सनसेट, वाउ। स्कुटर बाहिर निकालिसक्यो, अफरोड मात्रै हो क्या, त्यहीँबाट त लुट्ने भयो। ज्याकीलाई कता बाँधिदिनु भयो?
बाने छैन बल अहिले छोडिदिउँ कता।
ए छोडिदिनुहुन्छ बिहान?
अलि पछि आउँछ।
बिहानभरि छोडिदिनुहुन्छ?
बेलुका छोडिदिएको तर अब बिहानै उज्यालो भयो गएको त।
ए
अहिले आउँछ अब घाम पर्ने बेला, यहाँ घाम पर्ने बेला, त्यसको बस्ने ठाउँमा घाम पर्ने बेला आउँछ अनि।
बल्ल घाम ताप्न। हेलो साथीहरू, good morning, welcome back to my new video guys. के छ साथीहरू, हल्लीचल्ली सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो पनि स्टार्ट गरिसकेको छु मैले। अनि म चाहिँ बिहान उठेर सफा सफा गरेँ अनि यताउता मान्छेले चाहिँ खाना बनाएँ अनि मैले कपडा सपडा धोएँ, नुहाएँ आज बिहानमा। अनि अब मान्छेले खाना पकाउँदैछन्, म चाहिँ नुहाएर पूजासुजा गरेँ अनि एकछिन अब खानासाना खाइन्छ अनि त्यसपछि अफिस जाने हो गाइस। के गर्ने, जानै पर्यो। अस्ति नै तपाईँहरूले भन्नुभयो होला नि गाइस, सिर्जनाले नाटक पारेको होला बारी खनेर भन्नुभयो होला। हेर्नु हामीले कति लगाइसक्यौँ देख्नुभयो गाइस, यहाँ प्याज लगाइसक्यौँ पुरै। अनि ऊ त्यतातिर काउली त ठुलो ठुलो भए सब यो घरबेटी आन्टीले नि हो, हामीले पनि हल्का हेल्प गरेको थियौँ। हामीले जहाँ जहाँ बसे पनि तर आफ्नै घर सम्झिन पर्छ अरे के, झन् सफा सफा यताउता म चाहिँ सबै गर्छु होइन गाइस। मान्छेले पनि गर्छन्, मान्छेले जसले भ्याउँछ त्यहीले गर्छन् भने मलाई झ्याउ लाग्यो भने म सुतेँ भने मान्छेले गर्छन्। अनि हामी त एकदम गइहाल्छन् कि मान्छेले पनि गर्छन्। अब उसले पूजा गर्न नभ्याएको बेला अनि मैले गर्छु, मैले भ्याइनँ, मलाई झ्याउ लाग्यो भने मान्छेले गर्छ, यताउता गर्नै पर्यो होइन साथीहरू। यति त साथीहरू पनि नभनौँ हौ, साथीहरू भन्ने होइन। अनि फोहोरको गाडी आयो क्या भन्ने होइन साथीहरू, कोही दाई, अङ्कल, आन्टी, दिदी, बाजे, बाजेहरूलाई पनि साथीहरू भन्ने। गाइस एभ्री वान के भन्ने यार थाहा छैन, कमेन्ट गर्नु ल साथीहरू। दामी छ यताको सिमी पनि फल्यो है, आँप पनि फलेको थियो, हामीले त खाएको चोरेर। अनि यस्तै हो आजको दिन पनि के कस्तो हुन्छ हेर्नु होला गाइज। अब मान्छेले के पकाएको छ नि हेर्नु साथीहरू। मान्छेले मलाई नदेखाऊ है भन्दै हुनुहुन्थ्यो। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि मेरो भिडियो हेर्न चाहिँ नछुटाउनु ल गाइज। अझ के के भन्छु, के के भन्छु मैले त। मान्छे के गर्दैछन्? मान्छेलाई हेर्नु न, पुरा लुङ्गी लगाएर संस्कारी, हामी त सेम सेम स्वेटर लगाएर रहेछौँ यार जहिले नि हो। गुड मर्निङ भन।
Good morning. लम्बु लम्बु आऊ है, लम्बु लम्बु।
ओ लम्बु जाने रे, म त हो छु है। मान्छेले हिजो भगवान्को कसरी फुटाल्दै थियो। हेलो भन।
Hello hello.
Hello, good morning.
कस्तो कमाइदिँदैन।
कस्तो राम्रो यार, संस्कारी भएको छन्। हामीले बेड सेट यताउता मिलाइसक्यौँ, म बिहानै उठेर मिलाउँछौँ। मान्छेले ल हेर्नु गाइज, चाउ चाउ सोबिन। आयो यहाँ हेर्नु, साग पहेँलो भएको छ, थाहै नफेरि। ल जाऊ रे के। अब हामी एकछिनमा मान्छे र म रेडी भएर अफिस जाने हो सँगै। आयो गाडी। मान्छे आउनु पऱ्यो हौ। जस्तो म छु त्यस्तै छ यार, उठ्नै ढिलो गर्ने भने जब उठिसकेपछि फेरि उठेको उठे, चलेको चले। डबल स्ट्यान्ड लाउनै सकिनँ यार। मैले के नलाउन दिएँ?
जस्तो म छु त्यस्तै छ। रिस उठ्छ यार मलाई त बिहान बिहान मुड अफ हुन्छ यार, झन् पूजासुजा गरेर झन् कति मन फ्रेस गरा हुन्छु मैले। फाइनली गाइज म चाहिँ रेडी भइसकेँ। मेरो बहिनी चाहिँ साह्रै लोतेको बहिनी लोते हुनुहुन्छ। हुन्छ छिटो गरेर मलाई ढिलो हुन्छ। गाइज मनिषा कहाँ जाँदैछन् त अब एक दुई दिन पछाडि, एक दुई दिन पछाडि होइन मनिषा कहाँ जाँदैछौ तिमी भन त? बाहिर देश रे। होइन बाहिर देश त होइन, तर जाँदैछन् मेरो मनिषा कहाँ जाँदैछन् मलाई छोडेर। मङ्सिर पनि लाग्छ नि गाइज, फेरि कहाँ हो गेस गर्नु होला त तपाईँहरूले।
हेर न यो मैले नुहाएकै छैन होइन, तेल डले जस्तो छ कि टाउकोमा देख्यौ।
अनि मनिषा कहाँ जाँदैछन् हेर्नु होला गाइज, म डेली भ्लग गर्नेवालाको छु अब। अनि यस्तो रहेछ कि, अनि जहिले हुन्छ नि केही कन्सेप्ट बनाएर सुत्यो भने बिहान चाहिँ चाँडै उठिँदो रहेछ क्या। अनि मैले हिजो सोचेको थिएँ नि त बिचरा राति गीत सुन्दै सुने मान्छे बहुत हाँस्यो होइन। मैले गीत के सुनेको थिएँ अरे,
घर छोडेर नजा।
अया त्यो गीत होइन राम्रो छ क्या, त्यो सुदीप तामाङले त्यो कभर सङ सबै मिसाएर गीत आएको छ क्या। अनि मलाई कस्तो लास्टै मनपर्छ त्यो गीतहरू। के भन्ने गीत छ भनेपछि त्योमा के छ अरे मान्छे, के छ अरे, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा भन्ने त्योवाला। अनि सुन्नु होला न सबैजनाले, मैले चाहिँ लास्टै सुन्छु क्या। अनि त्यो गीत सुन्दै थिएँ, अनि ऊ पनि एउटा गीत पनि सुन्थेँ राति, त्यही गीत सुनेको थिएँ होइन। अनि त्योमा अझ मिक्स पनि के छ, रुँदै रुँदै जान्छु। म सुतेको थिएँ होइन, मान्छे त पुरै हाँसिरहेको राति राति निदायो होला भनेर हाँस्छ यार गाइज, यस्तो के। अनि मलाई राम्रो लाग्छ त्यस्तो पुरानो गीतहरू सुन्नुको छिटो। अनि मेरो दिदीले कस्तो गीत थियो अरे सुन्छन् आजभोलि त, मायाको डोरीले निष्ठुरी मोरीलाई। शीतला दिदी तपाईँले हेर्नुभएको छ भने के अरे, मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज के अरे नाच्न गाउन मन लाग्यो चु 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 ए। होइन अफिस जाने बेला धेरै नै रोमान्टिक भयो क्या। ए रोमान्टिक र रोमान्स भनेको चाहिँ के हो क्या यार, इङ्ग्लिस पनि गाह्रो छ यार गाइस मलाई। अया हातै गल्यो मेरो त। आया मम्मी मान्छे छिटो गर नि यार, म कति वेट गरिसकेँ तिम्रो लागि। छ्या मान्छे कहाँ जाँदैछन् है गाइस, हेर्नु होला। या मेरो हातै गल्यो, के गर्नु, भ्लग बनाउन सकिनँ क्या गाइस, सासै फेर्न। ऊ गीत पनि सुनेको थिएँ मैले, के गीत सुनेको थिएँ भनेपछि म धेरै आजभोलि सेन्टिमेन्टलवाला गीत सुन्छु के। म्यासेज गर्न लागेर हुन्छ र छिटो क्या। ऊ के गीत अरे, ऊ जितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई। आहा कति गीत पनि खोटै नहो र क्या, पुरा मेकअप दिइरह गाइस हेर्नु त यहाँ होइन, अझ लाइट बाली बाली। ओ my गड गाइस, ल छिटो यता हेर, हेलो भन,
अझ पुग्छ हल्का मेकअप गरेर। हेलो नमस्ते।
सेवा सेवा यत्र हुन्छ, छिटो गर न, हेर्न लाली लाउन लाग्यो। मलाई ढिलो हुन्छ क्या यार, हेर्न कति नक्कली यार मेरो भने। त्यही भएर त भन्छु 2-4 दिनपछि कहाँ जाँदैछ भन्छु मैले।
केटा भेट्नु जान।
अफिस जाने बेला हेर्नु मान्छेले हिजो गाइस हेर्नु भगवान्को यो पुरै सिसा सिसा उतारिदिया खसालेर।
ल हामी चाहिँ अब जान लागेको अफिस है। अनि दिदी चाहिँ ऊ आउँदै हुइसिन्छ, म चाहिँ अघि अघि। के भएको यस्तो बिहान बिहान कति चिसो हुन्छ है।
देखाउ ल मलाई, तिमी हेर न उतै देखेको छैन तिमी, त्यसरी हो त्यसरी नै अलि परै जाऊ,
दिदी यता छ, ऊ चाहिँ आउनु लाग्छ।
परै जाऊ के परै।
चक्लेट जमाएर
राइडर भइसक्यो यार गाइस म।
पुरै राइडर हेर्नु त।
राइडरले मलाई नपल्टाओस् भन्ने डर हो।
एकछिन रोक न, म फोटो खिचिदिन्छु। मनिषा कहाँ जाँदैछन् गाइस, त्यही भएर म मनिषाको फोटो खिचिदिन्छु आज।
न त्यसै त्यस्तो फोटो खिच्ने होइन, लाजको मन। ल किन राख्न ला हो
मनिषाको फोटो खिचिदिउँ भने
हुन्छ क्या,
ल्याउ न।
त्यस्तो गर्नुहुन्न कि। त स्टार्ट, हामी गयौँ। ल हामी दुवैजना गयौँ अब। नहाँस मलाई दिदीले अहिले फेरि।
उता देख, उता पछाडि उता हो, त्यसरी डाइरेक्टली समाएर गराइदिनु।
ल
त्यस्तै त्यस्तै गाइस हेर्नु है, अहिले कति धेरै केटाकेटी मात्रै हुन्छन् क्या। अब अफिस जाने बेलामा नि, अफिस टाइमै स्कुल टाइम सबैको हुन्छ नि त होइन मनिषा? मनिषालाई अस्ति नै यही अटोमा टक्काइदिएर लाज लागेको थियो यार। अलि माथि गएर उता रोड देख्नु, ऊ पर पर देखाउ त्यसरी। मनिषा 90 हान्छ।
90 होइन 95 हान्छ कहिले कहिले।
आइया गाइस हेर्नु यस्तो, अब त्यो टिकटर किन रोकेको के लो?
फोहोर फाल्नलाई, फोहोर फाल्नलाई के गर्ने दिदी, के गर्ने?
है फेरि गाइस हेर्नु न कति भिड छ यार, साँच्चै डर लाग्छ के भिडमा तल। देख्नुभयो गाइस कसरी यति भिड हुन्छ यहाँ, बिस्तारै ढिलो स्पिडै हान्दैन क्या म, किनभने कन्ट्रोल गर्न सक्दिनँ नि त गाइस। अगाडि देखाउ त अगाडि त्यसरी मैले सिकाउँदैछु के गर्नु, क्यामराम्यान मेरो बहिनी छ, अरू कोही छैन, भएको बेला एक्लै गर्छु। मान्छेलाई अफिस छोडिदिने हो अनि त्यसपछि जान्छु, बेलुका चाहिँ लिन आउँदिनँ होइन मान्छे तिमीलाई म। तिम्रो ढिलो भएको बेलामा 5:30 पछि हुन्छ नि मान्छे, हो त्यही बेला फोन गर्नु के मलाई, म त्यो 5:30 पछि भयो भने लिन्छु के बाटोमा तिमीलाई है।
ल
5:30 पछि तिम्रो ढिलो भयो भने, मेरो त 5:30 9:30 हो नि त गाइस। मनिषाको फेरि 10 कति हो मनिषा तिम्रो? 10 कति भन न,
कोही बेला 5 हुन्छ।
10:05 कोही बेलामा। मनिषाको त फिक्स नै, मेरो नि फिक्स, मेरो त त्यही हो 9:30 5:30। कस्तो जागिरहेको रहेछ यार यिनीहरूले भन्नु होला। ऊ अगाडि देखाएको पछि उता पारिपट्टि
यिनीहरूलाई चाहिँ गाह्रो
हुन्न गाह्रो। यता तलतिर नि बाटो बनाएर मान्छे
मेरो चाहिँ यहीँ इन्ड
the in मान्छेहरूले देखाएको ल बस झन्। के भयो अरे?
भयो क्या।
कति बजे मान्छे? गाइज म गएँ अब अफिस। भाइ म अफिसै गएर भेटेँ भाइ। सो गाइज म चाहिँ अहिले अफिसदेखि निस्किएर चटपटे खान जाँदैछु। मलाई बाहिर आएपछि लाज लाग्छ। चटपटे खाने ठाउँमा भेट्छु गाइज। हाम्रो आन्टीकोमा चटपटे खान आउनु है गाइज। यस्तो मिठो हुन्छ कि यस्तो पिरो पिरो भनेको त कुरै छोडिदिनु होइन आन्टी, पुरै आगो बोल्छ फेरि। त्यस्तो चटपटे बनाइदिनुहुन्छ मलाई। यहाँ अनि
त्यो त कति भयो?
सुन्तला कति रुपियाँ केजी? कहाँ कहाँ सुन्तला हो यो?
100। दैलेख।
दैलेको हेर्दैन, हाम्रो गाउँठाउँको सुन्तला सुर्खेत बजारको कुना कुनामा छ भनिदिने त।
दैलेखको सुन्तला।
कति रुपियाँ केजी?
100,
स्याउ पनि?
200।
स्याउ 200 कहाँबाट आएको स्याउ फेरि?
यो चाहिँ बाहिरकै हो।
बाहिर आयो गाइस मिठो मिठो चटपटे। कतिको भन्नु न?
कतिको?
नै तपाईँले भन्नु कति हो यो चटपटे?
25।
देख्नुभयो आन्टीकोमा कति महँगो छ चटपटे। खाना आउनु होला, ओरिजिनल हो किन आन्टी? गाइस हिजो चाहिँ म साँझ घर आइसकेको थिएँ अनि खाएर खानासाना बनाउँदा खाँदा ठिकै भयो अनि थकाइ लागेपछि सुतिहालेँ हिजो।
अनि त्यसपछि बत्ती पनि गएको थियो, इन्ड गर्छु भनेर सोचिरहेको थिएँ, अनि फेरि गइहाल्यो कि बत्ती गएको थियो। आउँदा बित्तिकै खाना त्यस्तै मोबाइलको बत्ती बाल्दै बाल्दै खाना बनाएँ। गाइज, मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु गाइज। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु ल गाइज। मेरो भिडियो यस्तै हो गाइज, हेर्नु यति बोल्नै मलाई बोल्न कति अप्ठ्यारो लाग्छ गाइज। यति हो, अब चाहिँ अफिस जानुपर्छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद गाइज। Bye guys.